तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस् आजको बिहानीको वचन अध्ययनको लागि आज हामी डाँडाको उपदेशमा मत्ती 5:11-12 हामी पढ्नेछौँ। धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्, तब रमाओ र अत्यन्त खुसी होऊ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठूलो हुनेछ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। यहाँ प्रभु येशूले आफ्ना अनुयायीहरूसँग सिधै बोल्नुहुन्छ। तिनीहरूलाई अस्वीकार र सतावटको सामना गर्दा पनि तिमीहरू धन्य भन्नुहुन्छ। धन्य हुनुको अर्थ के हो त? कठिनाइमा र हामी कसरी परीक्षाहरूको बीचमा आनन्द पाउन सक्छौँ त? येशूले हामीलाई सतावट र अस्वीकृतिको सामना गर्दा पनि हामी आशिषित छौँ भनी बताउनुहुन्छ। उहाँले हामीलाई सजिलो बाटोको प्रतिज्ञा गर्नुभएको छैन, तर उहाँको खातिर हाम्रो सङ्घर्षले गहिरो आत्मिक आशिष ल्याउनेछ भनी हामीलाई आश्वासन दिनुहुन्छ। यहाँ धन्य हुनुको अर्थ समस्यामुक्त जीवन हो भन्ने होइन, तर हामी उहाँसँग नजिक भएर हिँडिरहेका छौँ भनी जान्दा बल र आनन्द पाउनु हो। यदि हामीले साँच्चै येशूलाई पछ्याउने निर्णय गर्छौँ भने उहाँले चेतावनी दिनुहुन्छ कि हामीले कहिल्यै चिल्लो बाटोको, सजिलो बाटोको आशा गर्नु हुँदैन। वास्तवमा संसारको प्रतिक्रिया प्रतिरोध वा घृणा पनि हुन सक्छ, तर यो सबैको माध्यमबाट हामीलाई सम्झाइन्छ कि हाम्रो पीडा व्यर्थको लागि होइन, यो ख्रीष्टको खातिर, सत्यको लागि र यो जीवनभन्दा परको एउटा ठुलो उद्देश्यको लागि हो। यस यात्रामा कठिन भए तापनि हाम्रो इनाम स्वर्गमा पर्खिरहेको छ भनी प्रभु येशूले हामीलाई आश्वासन दिनुहुन्छ। यस पृथ्वीमा जीवन अस्थायी छ, तर उहाँसँगको जीवन अनन्तकालको हो। त्यसैकारण संसारको समस्याले छुन नसक्ने ठाउँमा खजाना थुपार्दैछौँ भन्ने कुरा सम्झेर कठिनाइहरूमा पनि हामीले रमाइलो गर्नुपर्छ। यो यात्रामा हामी एक्लै छैनौँ। धेरै अगमवक्ताहरू, धेरै विश्वासीजनहरू र शहीदहरू हाम्रो अगाडि यो बाटोमा हिँडेर गएका छन्। संसारले उनीहरूलाई अस्वीकार गर्दा पनि तिनीहरू दृढतापूर्वक खडा रहे। तिनीहरूका उदाहरणहरूले हामीलाई सम्झना गराउँछन् कि हाम्रो सङ्घर्षले हामीलाई साक्षीहरूको एउटा लामो सूचीसँग जोड्दछ, जसले परमेश्वरको सत्यको खातिर आफ्नो सबै कुरा दिए। र जब संसार हाम्रो विरुद्धमा खडा हुन्छ, हामीलाई ख्रीष्टको प्रेम प्रतिबिम्बित गर्न बोलाइन्छ। घृणालाई प्रेमले र सतावटलाई आनन्दले हामी जवाब दिउँ। यसो गर्दा हामी संसारलाई एउटा दुर्लभ चिज देखाउँछौँ, जुन हो स्वर्गीय शान्ति, जुन केवल ख्रीष्टसँगको सम्बन्धबाट मात्र आउँछ। येशूसँगको हाम्रो यात्राको अर्थ यो हुन सक्छ कि उहाँ जस्तै हामीलाई संसारले काँडाको मुकुट देला, तर हाम्रो विश्वासमा दृढ रहनु हामीले दिन सक्ने सबैभन्दा ठुलो गवाही हो। यसले देखाउँछ कि हाम्रो आशा यस संसारमा होइन, तर अनन्त जीवनको प्रतिज्ञा गर्नुहुनेमा छ। प्रिय श्रोताहरू, ख्रीष्टको अनुयायीको रूपमा हामी चुनौतीहरूको सामना गर्न सक्ने जीवनमा बोलाइएका छौँ, तर ती चुनौतीहरू येशूलाई हाम्रो प्रेम देखाउने र उहाँको ज्योति संसारसँग साझा गर्ने अवसरहरू हुन्। जब हामी उहाँको खातिर कठिनाइहरू सहन्छौँ, हामी एउटा ठुलो सम्मान र विश्वासको सिपाहीहरूको सूचीमा सामेल हुन्छौँ। त्यसैकारण यस प्रतिज्ञालाई पक्रिराखौँ। संसारले हाम्रो विरोध गरे तापनि हाम्रो शक्ति, हाम्रो शान्ति र हाम्रो इनाम केवल उहाँमा पाइन्छ। यस वचनद्वारा प्रभुले हामीलाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, तपाईँलाई हामी धन्यवाद गर्दछौँ कि यस संसारमा तपाईँलाई पछ्याउने अवसर हामीलाई दिनुभयो। सौभाग्य हो प्रभु यो। पिता, जुन पनि बाटो तपाईँले हामीलाई देखाउनुहुन्छ त्यसलाई अँगालेर तपाईँको पछि लाग्न हामीलाई सहायता गर्नुहोस्।
किनकि तपाईँ यस बाटोमा पहिले नै हिँडेर गइसक्नु भएको छ। प्रभु, जुन व्यक्तिहरूले हामीलाई विरोध गर्छन्, हामीलाई सताउँछन्, उनीहरूलाई प्रेम गर्ने शक्ति हामीलाई दिनुहोस्, ताकि हाम्रो जीवन उनीहरूको लागि यस अन्धकारमय संसारमा ज्योतिको कारण बन्न सकोस्। प्रभु, हुन दिनुहोस् हाम्रो जीवनले तपाईँको महिमा, आदर र सम्मान लिएर आएको होस्। सबै कुरा तपाईँकै हातमा दिँदै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन।